एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
उत्तरी तथा दक्षिणी झापावासीको 4 दशक लामो सङ्घर्षपछि चारआली–केचना सडक खण्ड निर्माण कार्य माघदेखि सुरु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले असोज 17 गते शिलान्यास गरेको 3 महिनापछि स्थानीय बासिन्दाको दबावमा निर्माण सुरु भएको हो। तर ठेकेदार कम्पनीले निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग गर्न थालेपछि स्थानीय जनता अहिले आक्रोशित बनेका छन्। निर्माण कार्य गुणस्तरयुक्त बनाउनु पर्नेमा ठेकेदार कम्पनीले सरकार तथा जनताको आँखा छल्दै गुणस्तरहीन बनाइरहेको स्थानीयले आरोप लगाएका छन्। 40 किलोमिटर लामो सडक खण्ड अन्तर्गत 0 देखि 20 किलोमिटर सडक बनाउने ठेक्का कालिका, कन्काई र याक्थुमहाङ जेभीले लिएको हो। सोही अनुसार चारआलीदेखि चन्द्रगढीसम्म निर्माण भइरहेको पाइप कलभर्टमा ठेकेदारले कमसल सामग्री प्रयोग गरिरहेको स्थानीयको आरोप छ। 200 देखि 500 मिटर सडक छाडेर कलभर्ट धमाधम निर्माण भइरहेको छ। ठेकेदारले माटो मिसाएको बालुवामा सिमेन्टको मात्रा कम प्रयोग गरेकाले पाइप कलभर्टहरू चर्किन थालिसकेको स्थानीय बासिन्दाको भनाइ छ।
सिमन्टी कम, बालुवा पनि माटो मिसिएको, अनि पानी नहालेको, यो सबै फुटेका छन्।
हजुर। हजुर हजुर।
यो मात्रै होइन, 6 महिना पनि टिक्दैन।
तपाईँको जुन तरिकाले चाहिँ यो काम गर्नुपर्ने हो नि, त्यो तरिकाले काम भएको छैन।
निर्माण कम्पनीले भ्याटसहित 41,61,84,142 रुपैयाँमा ठेक्का लिई 30 महिनामा सम्पन्न हुने गरी कार्य सुरु गरेको हो। सडकको सर्भिस लेन 3 किलोमिटर र 5.5 मिटर दुवैतर्फ हुनेछ। सडकमा 60वटा पाइप कलभर्ट, 2वटा स्ल्याब कलभर्ट, एउटा बक्स कलभर्ट र एउटा कजवे हुनेछ। अहिले ठेकेदारले पाइप कलभर्टको निर्माण कार्य धमाधम गरिरहेको देखिन्छ। कलभर्ट बनाउँदा ठेकेदारले लापरवाही ढङ्गले निर्माण कार्य गरिरहेकाले यसको अवधि दीर्घकालीन नहुनेमा स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
कलपटहरू चाहिँ जस्तै हेमपाइप पनि जमिनको सतहभन्दा मुनि लगेर, पैनीको सतहभन्दा मुनि लगेर राखिदिएको छ। विविध कुराहरू छड्कै राखिदिएको छ। कति सेन्टरहरू विचार नगरिकन गरेछ, माटो मिलाएको छैन, विभिन्न कुराहरू छ। अब सरकारले के गर्न खोजेको?
सडक विभागले यो कलपटहरू नयाँ बनाइरहेको बेलामा यो आज 7 दिन पनि भएको छैन, पुरा वाल चर्किरहेको छ। यो 50 वर्ष थाम्ने बाटो बनाउने, ठुलो बाटो बनाउने भनिरहेको छ। यो के कारणले हो?
पाइप कलभर्ट निर्माण भइरहेको सडक खण्डमा ठूला ठूला सवारी साधन चल्ने गरेका छन्। त्यहाँ 4वटा सिमेन्ट उद्योग रहेका छन्। गुणस्तरहीन बनाइएको कलभर्ट माथिबाट चल्ने मालवाहक ट्रकले कलभर्ट थेग्न नसक्ने र कलभर्टको अवधि पनि थोरै हुनेमा स्थानीय चिन्तित देखिन्छन्। यता कलभर्टमा गुणस्तरहीन काम किन भएको भनी निर्माण कम्पनी सब इन्जिनियर सञ्जीव ठाकुरसँग बुझ्न खोज्दा उनले समाचार सार्वजनिक नगर्न आग्रह गरे।
जग खनिसकेपछि यहाँ उपभोक्ताहरूले पानी लगाइदियो। त्यसपछि टिपर पनि यहाँ गाडी पनि फसेको थियो, त्यसले पनि के कसो भयो त्यो अब ठ्याक्कै अब कसैले पनि भन्न सक्दैन कसरी भयो। तर हाम्रो उसबाट चाहिँ धेरै नराम्रो चाहिँ हामीले गरेको होइन, सिमेन्ट बालुवाको जे मात्रा छ त्यो लगाएकै छौँ, रेसियो क्वान्टिटी क्वालिटी चाहिँ राम्रै छ।
स्थानीय जनताको आर्थिक विकासको भविष्य जोडिएको चारआली–केचना सडकमा गुणस्तरयुक्त काम हुनुपर्ने स्थानीयको भनाइ छ। ठेकेदार कम्पनी पक्षले जुन काम गरिरहेको छ यसप्रति कसैको चित्त बुझेको छैन। ठेकेदारले निर्माण गर्दै गरेको कलभर्ट र दुवैतिर खनिएको नाला मापदण्ड विपरीत रहेको पाइएको छ। त्यसैले तत्काल स्थानीय प्रशासनदेखि सडक विभाग मन्त्रालयसम्मका कर्मचारीले यसतर्फ ध्यान दिई निर्माण कार्यको गुणस्तर हेर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। ABC reporter Partha Mandal, Jhapa.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.